र डाक्टर जगमान गुरुङको नेतृत्वमा अबको आन्दोलन हुनुपर्छ।
जगमान गुरुङ नै किन?
पहिला 46 सालमा जसरी सबैका लागि सर्वमान्य एकजना व्यक्ति गणेशमान सिंहज्यूलाई सर्वोच्च कमान्डर मानेर आन्दोलन भयो, त्यसै गरी डाक्टर जगमान गुरुङज्यूले भोलि पदमा गएर कुनै पनि भ्रष्टाचार गर्नुहुन्न, म अहिले नै लेखेर दिन्छु, उहाँले गर्नुभएछ भने मलाई फाँसी दिइयोस्। त्यति धेरै विश्वास मेरो मात्रै होइन, सबैको छ उहाँप्रति कि हाम्रो सबै जात जातिको सम्बन्धमा उहाँको समान धारणा छ। अहिले सत्यमोहन जोशीज्यू बाँचिरहनु भएको भए यो आन्दोलनको नेतृत्व उहाँले गर्नुहुन्थ्यो। हेर्नुहोस्, अहिले डाक्टर जगमान गुरुङज्यू मात्रै होइन, उहाँको एउटा समकक्षी चाहिँ प्रबुद्ध वर्ग छ जो प्रगतिशील पनि छ, जसले हिजोको समयमा राजाबाट भएका कमी कमजोरीहरूको पनि मिहिन विश्लेषण गर्नुभएको छ, अब गल्ती गर्न दिनुहुन्न र आफ्नो अडानमा उहाँलाई इहलोक भन्दा पनि परलोकको बढी चिन्ता छ। उहाँहरूलाई राजनीतिभन्दा बढी, धर्मभन्दा बढी पनि अध्यात्मको बारेमा चासो छ। यसैले हाम्रो पुस्ताले उहाँहरूको नेतृत्व पायो भने, जसलाई सबैले कङ्ग्रेस, एमाले, माओवादी इत्यादि सबैले आफ्नो भन्छन्, उहाँ र उहाँहरू जस्ताले नेतृत्व गर्नुपर्छ। दलहरूले सबैले झन्डा छोड्नुपर्छ।
हजुर।